कक्षा 10कै तर्फबाट नितिशा लामालाई म आफ्नो कविता वाचन गरिदिनुको लागि स्टेजमा निम्त्याउँछु। यति बेला भने नितिशा तामाङ कक्षा 10की छात्रा, उनी नृत्य लगायत भलिबल, कविता वाचनमा पनि उनको दखल रहेको छ। अहिले भने नितिशा तामाङ आफ्नो कविता।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन सर। आज यस बधाई तथा शुभकामना कार्यक्रममा म आफ्ना भनाइलाई कविताको रूपमा वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ बिदाईको दिन। आज 10 वर्षपछि जाँदैछु छोडी, केही टाढो हुँदैछु सृजनशीलदेखि। सँगै हुँदा बनायो जीवन एकदमै जाति, छुटिने क्षण आएछ आज लाग्दैछ नजाति। छुटिने क्षण आएछ आज लाग्दैछ नजाति। मतोते बोली बोल्दै गर्दा क ख सिकेको ठाउँ हो यो, आज बिदाईको हात हल्लाउँदै गर्दा लाग्दछ नरमाइलो। आज बिदाईको हात हल्लाउँदै गर्दा लाग्दछ नरमाइलो। मैले गल्ती गर्दा माफी दिँदै अगाडि बढाउने गुरुहरू, तपाईँको यो गुण कसरी म तिरौँ, बिदाई शब्द सुन्दा पनि मन रुन्छ धुरु। बिदाई शब्द सुन्दा पनि मन रुन्छ धुरु। शिक्षाको ज्योति बालिदिनुभयो हजुरहरूले शिक्षक बनेर, म सम्झनेछु सधैँ हजुरहरूलाई भगवान भनेर। म सम्झनेछु सधैँ हजुरहरूलाई भगवान भनेर। गुरुबा गुरुआमाको सङ्घर्ष र साथीहरूको बात, यो विद्यालयलाई सम्झिरहनेछु हर दिन हर रात।
पछाडिबाट पछाडिबाट।
यो विद्यालयलाई सम्झिरहनेछु हर दिन हर रात। सिकेको छु धेरै राम्रो व्यवहार र राम्रो काम, असल मान्छे बनी चम्काउने छु यो विद्यालयको नाम। नराम्रो बानी फालेर मैले राम्रो बानी सङ्घाल्छु, साहसी बनी म सधैँ शिक्षालाई अँगाल्छु। साहसी बनी म सधैँ शिक्षालाई अँगाल्छु। देखाउनु छ भोलि 10 वर्षको मेहनत प्रगति गरेर, आफ्नो विद्यालय र परिवार साँची राखेर, आफ्नो विद्यालय र परिवार साँची राखेर। सधैँभर सम्झन्छु म हाम्रो स्कुलको चित्र, आज छोडी जानु पर्दा पीडा छ मनभित्र। मनभरि पीडा हुँदा पनि छोडी जानु पर्दो रहेछ, समय र परिस्थितिले मान्छेलाई डोर्याउँदो रहेछ। समय र परिस्थितिले मान्छेलाई डोर्याउँदो रहेछ। धन्यवाद।